नेपालका दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश उडान नहुँदा वैदेशिक व्यापार समेत नगण्य भएको तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार भैरवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चालु आर्थिक वर्ष 2082-83 को 9 महिना साउन चैतमा 46,05,000 रुपियाँ बराबरको मात्र आयात भएको छ। यो विमानस्थलबाट निर्यात भने शून्य छ। उता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै पनि वैदेशिक व्यापार नभएको देखिन्छ। विमानस्थल स्थित भन्सार बिन्दुबाट सबैभन्दा धेरै वैदेशिक व्यापार भने काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने गर्छ। त्रिभुवन विमानस्थलबाट 9 महिना अवधिमा 1 खर्ब 57 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ, जुन कुल आयातको 10.55% हो। 9 महिनामा कुल वस्तु आयात 14 खर्ब 90 अर्ब बराबर भएको छ। यसो त विमानस्थलबाट निर्यात व्यापार भने 26 अर्ब 58 करोड रुपियाँ बराबरको भएको छ। विभागको अनुसार यो कुल निर्यातको 11.93% हो। विभागको अनुसार चैतसम्म कुल निर्यात 2 खर्ब 29 अर्ब रुपियाँ बराबरको भएको छ। भन्सार बिन्दुमध्ये सबैभन्दा धेरै वैदेशिक व्यापार वीरगञ्जबाट हुन्छ। वीरगञ्जबाट कुल आयातको 46.57% र कुल निर्यातको 35.69% व्यापार हुने गरेको तथ्याङ्क छ। तथ्याङ्क अनुसार वीरगञ्जबाट 6 खर्ब 94 अर्ब बराबर आयात भएको थियो। निर्यात भने 79 अर्ब 55 करोड रुपियाँ बराबर भएको छ। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।